हामी 8 जना भइसकेका छौँ। सबैलाई
भगवद्गीता।
स्वागतम। हरे कृष्ण, हरि ओम।
आठजना होइन, 10 जना होइन, दुईजना नगर्ने, 10 जना।
10 जना, दुईटा माताजीहरूलाई छुटा छैन है।
10 जना।
हुन्छ, मङ्गलाचरणबाट अघि बढाउँछु। हरि ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीताध्ययनशीलस्य प्राणायामपरस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्या किमनै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण। आज हामी श्रीमद् भगवद् गीताको नवमौँ अध्यायलाई प्रारम्भ गर्नेछौँ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
अथ नवमोऽध्यायः।
अथ नवमोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
प्रथम श्लोक। इदं तु ते गुह्यतमं।
इदं तु ते गुह्यतमं।
प्रवक्ष्याम्यनसूयवे।
प्रवक्ष्याम्यनसूयवे।
ज्ञानं विज्ञानसहितं।
ज्ञानं विज्ञानसहितं।
यज्ञात्वा मोक्ष्यसे शुभात्।
यज्ञात्वा मोक्ष्यसे शुभात्।
पुरै श्लोक। इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञानं विज्ञानसहितं यज्ञात्वा मोक्ष्यसे शुभात्।
इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञानं विज्ञानसहितं यज्ञात्वा मोक्ष्यसे शुभात्।
दोस्रो श्लोक। राजविद्या राजगुह्यं।
राजविद्या राजगुह्यं।
पवित्रमिदमुत्तमम्।
पवित्रमिदमुत्तमम्।
प्रत्यक्षावगमनं धर्मं धर्म्यं।
प्रत्यक्षावगमं धर्म्यं।
सुसुखं कर्तुमव्ययम्।
सुसुखं कर्तुमव्ययम्।
पुरै श्लोक। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्षगमनं धर्म्यं सुसुखं कर्तुमव्ययम्।
राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुमव्ययम्।
हुन्छ, तेस्रो श्लोक। अश्रद्दधानः पुरुष।
अश्रद्दधानाः पुरुषा।
धर्मस्यास्य परन्तप।
धर्मस्यास्य परन्तप।
अप्राप्य मां निवर्तन्ते।
अप्राप्य मां निवर्तन्ते।
मृत्यु संसारवर्त्मनि।
मृत्यु संसारवर्त्मनि।
पुरै श्लोक। अश्रद्दधानः पुरुष धर्मस्यास्य परन्तप अप्राप्य मां निवर्तन्ते मृत्यु संसारवर्त्मनि।
अश्रद्दधानाः पुरुषा धर्मस्यास्य परन्तप अप्राप्य मां निवर्तन्ते मृत्यु संसारवर्त्मनि।
मृत्यु संसारवर्त्मनि।
हुन्छ, चौथो श्लोक। मया ततमिदं सर्वं।
मया ततमिदं सर्वं।
सर्वं।
जगद्व्यक्तमूर्तिना।
जगदव्यक्तमूर्तिना।
मत्स्थानि सर्वभूतानि।
मत्स्थानि सर्वभूतानि।
न चाहं तेष्वस्थितः।
न चाहं तेष्वस्थितः।
पुरै श्लोक। मया ततमिदं सर्वं जगद्व्यक्तमूर्तिना मत्स्थानि सर्वभूतानि न चाहं तेष्वस्थितः।
मया ततमिदं सर्वं जगदव्यक्तमूर्तिना मत्स्थानि सर्वभूतानि न चाहं तेष्वस्थितः।
अहं तेष्वस्थितः।
आजको अन्तिम श्लोक। न च मत्स्थानि भूतानि।
न च मत्स्थानि भूतानि।
पश्य मे योगमैश्वरम्।
पश्य मे योगमैश्वरम्।
भूतभृन्न न च भूतस्थो।
भूतभृन्न च भूतस्थो।
ममात्मा भूतभावनः।
ममात्मा भूतभावनः।
पुरै श्लोक। न च मत्स्थानि भूतानि पश्य मे योगमैश्वरम् भूतभृन्न च भूतस्थो ममात्मा भूतभावनः।
न च मत्स्थानि भूतानि पश्य मे योगमैश्वरम् भूतभृन्न च भूतस्थो ममात्मा भूतभावनः।
हुन्छ, सबैजनालाई धन्यवाद। यसको अर्थ पनि वाचन गर्छु। विज्ञानयुक्त यो ज्ञान भन्छु जो अति गुह्य छ, दोषदर्शी नभइजन यसले पाप छुटाउँछ। यहाँ भगवान भन्नुहुन्छ, अब तिमी दोषदर्शी भएका छैनौ, यस निमित्त गुप्त भन्दा पनि गुप्त विज्ञानले सहित ज्ञान तिमीलाई बताउँछु, जो जान्नाले पाप मोहबाट मुक्त हुनेछौ भन्नुहुन्छ। विद्या र गुह्यको राजा यो श्रेष्ठ र पवित्र छ, प्रत्यक्ष सुख बोधादि दिने अक्षय धर्म छ। यहाँ भन्नुहुन्छ, जो ज्ञान सम्पूर्ण गुह्यहरूमा राजा श्रेष्ठ छ, यो राजविद्या अर्थात् सब विद्यामा श्रेष्ठ पवित्र प्रत्यक्ष बोध गराउने यस्तो छ। यसको आचरण सुख कारण कहिले ननासिने र धर्मयुक्त छ भन्नुहुन्छ। हे पार्थ, जसले श्रद्धा राख्दैनन् यस धर्ममा, मम ती नपुगी झर्छन् मृत्यु संसार मार्गमा। हे परन्तप, यसमा श्रद्धा नराख्ने पुरुषहरूले मलाई पाउन सक्दैनन्। तिनीहरू मर्नुपर्ने यस संसारका मार्गमा फर्केर आउँदछन्, अर्थात् तिनीलाई मोक्ष मिल्दैन भन्नुहुन्छ। अव्यक्त रूपी मैले नै यो जगत परिपूर्ण छ, ममा छन् यी सबै प्राणी, म तिनमा छैन संस्थित। मैले आफ्नो अव्यक्त रूपले यो समग्र जगतलाई व्याप्त गरेको छु। ममा सब प्राणीहरू छन्, परन्तु म तिनीहरूमा रहेको छैन भन्नुहुन्छ। अन्तिम श्लोकमा छैनन् प्राणी ममा पार्थ, हेर यो योगेश्वर। पैदा मै गर्छु मै धर्छु, म छैन तिनमा तर। सब प्राणीहरूमा ममा रहेका छन् पनि छैनन्। हेर ईश्वरको यो कस्तो, तिनीलाई पालना धारणा गरेर पनि फेरि तिनैमा रहेको छैन भन्नुहुन्छ। हरिओम तत्सत्, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब गुरुजीले नै व्याख्या गर्नुहुनेछ यसको भाव अर्थ।
जय श्री कृष्ण। धेरै धेरै धन्यवाद आदरणीय सचिवज्यू गीता जमराकट्टेलज्यू, मिठो वाचन सहित अर्थ पनि चर्चा गर्नुभयो। हामी सबैले पुनरुच्चारण पनि गर्यौं, सबैले एकमुष्ट गीता वाचन गरेका छौँ। यो सत्सङ्गको फाइदा त्यही हो, हामी सबैले एकैसाथ नाम सङ्कीर्तन, स्तोत्र उच्चारण, भगवत ज्ञानको श्रवण हामीले गर्न पाउँछौँ। यस्तो मौका घरमा एक्लै बसेर हामीलाई प्राप्त हुँदैन। यो निष्ठा, यो अनुशासन पनि घरमा कायम हुन गाह्रो हुन्छ, एक्लै हुँदैन। सङ्घौ शक्ति कलौ युगे। सङ्कीर्तन, सत्सङ्ग, सङ्घ भनेपछि एकजनाले हुँदैन, धेरैजना चाहियो। यो आवश्यक छ। दैनिक रूपमा स्वाध्याय यसरी गर्नु, पढ्नु, बुझ्नु, नाम सङ्कीर्तन गर्नु, आपसमा भगवानका लीला कथा गुणानुवादहरू चर्चा गर्नु, यो नै हाम्रो जीवनको चर्या हुनुपर्छ, जीवनचर्या हुनुपर्छ। आज हामी 9 अध्याय भगवद् गीताको राजविद्या राजगुह्य योग, गीताको हृदय बिचको भाग 9, 18 को आधा 9, बिचको भाग गीताको हृदय, यसको बारेमा प्रवेश गर्दैछौँ। राजविद्या बुझ्दैछौँ, भगवत ज्ञानलाई बोध गर्दैछौँ र भगवानको भक्तिमा डुब्दैछौँ। भगवान भन्नुहुन्छ पहिलो श्लोकमा, तिमी दोष दृष्टि रहित भक्तको लागि त यो परम गोपनीय ज्ञान म तिमीलाई अब विज्ञान सहितको ज्ञान बताउँछु, तिमीलाई अनुभव सहितको ज्ञान, भगवत लीलाको जो विस्तार छ, भगवत स्वरूपको विस्तार छ, जगत सृष्टि जुन प्रपञ्च छ यसको लीला र भगवानको ऐश्वर्य विभूति विस्तार सबै कुराहरूलाई म एकसाथ बताउँछु भनेर भगवान भन्नुहुन्छ। त्यो विज्ञान भनेको चाहिँ त्यो भगवानको आनन्दको लीलालाई विज्ञान भनिन्छ, त्यो विस्तारलाई विज्ञान भनिन्छ भने सारलाई चाहिँ ज्ञान भनिन्छ। ज्ञान र विज्ञान दुवै आवश्यक छ। ज्ञानले मात्रै पनि आनन्द आउँदैन, विज्ञान पनि चाहिन्छ। विज्ञानले मात्रै पनि हुँदैन, त्यही खेलमा अल्झिन्छ, लीलामा अल्झिन पनि हुँदैन, सारमा पनि जानुपर्छ। त्यसैले ज्ञान विज्ञान युक्त ज्ञान हामीलाई चाहिन्छ। म तिमीलाई राम्रोसँग भन्छु ताकि तिमी यद ज्ञात्वा अशुभात् मोक्षसे, तिमी दुःखरूपी संसारबाट पार हुनेछौ। विज्ञान सहित ज्ञानको महिमा भगवान बताउनुहुन्छ। इदम राजविद्या राजगुह्यम, यो राजविद्या श्रेष्ठ विद्या, यो विद्याहरूको राजा हो विद्या। भगवद् गीताको ज्ञान विद्याहरूको पनि राजा हो, राजविद्या हो, राजगुह्यम एकदम गोपनीय भन्दा पनि गोपनीय ज्ञान हो, जुन बुझेपछि अरू बुझ्न जान्न बाँकी केही पनि रहँदैन। त्यति भाग्यमानी हामी छौँ, यस्तो दिव्य विद्या हामीले बुझ्न पाएका छौँ। अति पवित्र, अति उत्तम धर्मयुक्त साधन गर्नमा यो गीताको ज्ञान निकै सजिलो छ, सुगम छ, अविनाशी छ। कठोर साधना गर्नु पर्दैन, भोक भोकै बस्नु पर्दैन, घरबार छोड्नु पर्दैन, सबै त्याग्न पर्दैन, सजिलो छ। घरै बसी बसी आनन्दले सहज ढङ्गले गीताको ज्ञानलाई, ज्ञान विज्ञानलाई अनुभव गर्न सकिन्छ। यसमा दुई मात्रै छैन। सुसुखम अव्ययम, निकै सुगम र अविनाशी ज्ञान हामीले प्राप्त गर्दैछौँ। हे अर्जुन, तिमी सत्पात्र हौ, त्यसैले म तिमीलाई बताउँदैछु। जसले अहिले गीता सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, उहाँहरू सबै, हामी सबै के हौँ त? अर्जुन सरह, अर्जुन सदृश सत्पात्र हौँ। सत्पात्र नभइकन गीता सुन्ने भाग्य आउँदैन, नत्र हामी को कहाँको, को कहाँको, कसरी जोडिएका छौँ हेर्नुहोस् त। देश विदेशबाट, विभिन्न स्थानबाट हामी भगवानद्वारा चयन भएर हाम्रो दिव्य भगवानको कृपा र हाम्रो श्रेष्ठ पुरुषार्थ प्रारब्धले गर्दा हामी अहिले गीता ज्ञानमा जोडिएका छौँ। यो अहोभाग्य हो। अगाडि भगवान भन्नुहुन्छ, हे परन्तप अर्जुन, यो उपयुक्त ज्ञान श्रद्धारहित पुरुष मलाई प्राप्त नगरी यो धर्ममा यो गीता ज्ञानमा, यो सनातन धर्ममा श्रद्धा रहित पुरुषले अधिकार प्राप्त गर्दैन, उसले मलाई प्राप्त गर्दैन। जोसँग श्रद्धा छैन, जोसँग विनम्रता छैन, जो अहंकारी छ, जो पापाचारी छ, जो भ्रष्ट छ, जो आसक्त छ, उसले मलाई प्राप्त गर्दैन। उसले केवल मृत्यु संसार वर्तमनि निवर्तन्ते, मृत्यु रूप संसार चक्रमा नै ऊ भ्रमण गरिरहन्छ। संसारमा बारम्बार आउने जाने आउने जाने। अहिले एकछिन सुख पाएर के गर्नु, कालान्तरमा दुःखै छ। दुःखस्यानन्तरं दुःखम दुःखस्यानन्तरं सुखम, सुख दुःख चक्रवत चलिरहेको छ, यो कहिल्यै अन्त्य हुँदैन, अन्त्यहीन छ यो। कर्म गर खाऊ, कर्म गर खाऊ, भोग, यही हो जीवन। एकछिन सुखी हुने, एकछिन धनी हुने, एकछिन मिठो खाने, फेरि रोगी हुने, फेरि औषधि खाने, जसो तसो बाँच्ने, संसार छोड्ने, फेरि अर्को जुनी लिने। यसरी नै हाम्रा कति जन्म बिते होलान्, कति जन्म गुज्रियो होला। ज्ञान बिना सय जन्म गुजारुन्, मुक्ति हुँदैन र बुद्धि सपारुन्। भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। निश्चय मर्नु छ नि, कि न त मरि जान्छन् न त गरी खान्छन्, तर पनि पापैतिर मन लान्छन्। हेर्नुहोस् त, मरि पनि हालेको छैन, जसो तसो बाँचेको छ, जसो तसो गरी खाएको छ, त्यत्तिको लागि बाँचेको छ, आहार निन्द्रा भएर मैथुनको लागि। यसको इतर भगवत प्राप्ति, मुक्ति, प्रेम, आनन्द, करुणा, उपकारको लागि बाँचेको भए त्यो जीवन कस्तो हुन्थ्यो होला मान्छेको। हामी अझै ढिलो लागेछौँ भगवानको मार्गमा, अझै विलम्ब भयो, समय छैन अब। त्यसैले बेलैमा यो गीता ज्ञानलाई पक्रेर अर्जुन जस्तै दुई घडीमा हामीलाई मोक्ष प्राप्त गर्नु छ। अगाडि भगवान भन्नुहुन्छ, अब तत्त्व ज्ञान बताउन थाल्नुहुन्छ भगवान, एकदम विज्ञान सहितको ज्ञान, राज ज्ञान, गुह्य ज्ञान, जो आम मान्छेले बुझ्नै सक्दैन। बुझ्न पनि पात्रता र पवित्रता चाहिन्छ, बुद्धिमा तीक्ष्णता चाहिन्छ, पवित्रता चाहिन्छ यो ज्ञान बुझ्न। जो पायो त्यहीले यो राजविद्या राजगुह्य योग 9 अध्याय बुझ्नै सक्दैन, बुझ्यो भने त त्यो तरिहाल्यो नि। भगवान भन्नुहुन्छ, मया अव्यक्त मूर्तिना इदं सर्वं जगत् ततं च सर्वभूतानि मत्स्थानि अहं तेषु न अवस्थितः। अर्थात् म मेरो निराकार स्वरूपद्वारा यो सम्पूर्ण जगत पानीसित बरफ जस्तै, पानीद्वारा आच्छादित बरफ जस्तै सारा जगत म निराकार ब्रह्मद्वारा व्याप्त छ। निराकार ब्रह्मद्वारा यो जगत बनेको छ अथवा व्याप्त छ, परिपूर्ण छ। सम्पूर्ण भूत प्राणीहरू मेरै अन्तर्गत संकल्पका आधारमा स्थित छन्। सबै प्राणीहरू ब्रह्ममै स्थित छन्। ब्रह्मको संकल्प हो नि, तन्मे मनः शिव संकल्पमस्तु। यो ब्रह्मको संकल्पमा यिनीहरू स्थित भएका हुन्। स एकाकी नरमते सदैक्षत एकोहम बहुश्याम प्रजायति। उपनिषदले भन्छ त्यो परमात्मा सुरुमा एक्लै रम्नु भएन र त्यो परमात्माले सारा सृष्टि रच्नुभयो। एक्लै त मनै लाग्दैन नि, होइन? परमात्मालाई नै एक्लै मन लाग्दो रहेछ, त्यही भएर यो सारा जगत रच्नुभयो। नाम रूप थरी थरी हरिका, भगवानले नाम रूप थरी थरीका रच्नुभयो, लीला आफैलाई विभिन्न भागमा छुट्याउनु भयो। स आत्मानं द्विधा करोत्, अर्धेन पुरुषो अभवन स अर्धेन नारी। आधाबाट पुरुष, आधाबाट स्त्री शक्ति, आधाबाट पुरुष, आधाबाट प्रकृति बनाएर राधा तत्व र नारायण तत्वलाई छुट्याइदिनु भयो। राधा तत्वबाट सारा स्त्रीहरू बने र नारायण तत्वबाट सारा पुरुषहरू बने। ब्रह्मा विष्णु महेशदेखि लिएर हरेक देवी देवताहरू, यक्ष गन्धर्व किन्नर जति पनि छन् प्राणीहरू बने, आधा आधा। हुन त कृष्ण एकै तत्व हो, तर आधा आधा आफूलाई बनाउनु भयो लीलाको लागि, आफ्नो सङ्कल्पद्वारा यो जगत रच्नु भएको हो। त्यसैले भगवान भन्नुहुन्छ सर्वभूतानि मत्स्थानि, सबै भूत प्राणीहरू ममा अवस्थित छन्, तर म तिनमा छैन। अहम तेषु न अवस्थितः। किनकि यदि प्राणीहरूको शरीरमा मै सधैँ हुन्थेँ भने त, त्यो मेरै रूप हुन्थ्यो भने त शरीर मर्ने बित्तिकै म पनि मर्थेँ, होइन? यो भौतिक संसार नै प्रभुको वास्तविक रूप हुन्थ्यो भने त यो संसार मर्दा, संसार नष्ट हुँदा त भगवान पनि नष्ट हुनुपर्ने, तर त्यस्तो हुँदैन। भगवान त यसको पनि अधिष्ठान हो, स्रोत हो, प्रकाशक हो। त्यसैले भगवान यो क्षणभङ्गुर संसारमा हुनुहुन्न। यो अर्थमा भगवानमा ती अडिएका छन्, तर भगवान तिनमा अडिनु भएको छैन। यसरी बुझौँ, आत्माले शरीरलाई अड्याएको छ, तर आत्मा शरीरमा अडिएको छैन। आत्मा मुख्य हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। हामीले शरीरलाई मुख्य मान्यौँ, उल्टो भयो। शरीर मुख्य होइन, आत्मा मुख्य हो। आत्मा अभिमानी हुनुपर्छ, हामी देह अभिमानी होइन। देही अभिमानी, देही आत्मस्वरूपको हामीले अनुभव गर्नुपर्छ। अगाडि भगवान भन्नुहुन्छ पाँचौं श्लोकमा, ती सबै भूत प्राणीहरू ममा स्थित छैनन्। सधैँ ती प्राणीहरू भगवानमै पनि रहँदैनन्, किनभने भगवान मात्रै हुनुहुन्छ। यो सारा प्राणीहरू त भगवानको सङ्कल्प मात्रै हो, लीला मात्रै हो। लीला सधैँ रहँदैन नि त। स्वप्न देखे जस्तो हो क्या, भगवानको स्वप्न हो यो संसार। एकछिन रचिदिनुहुन्छ, फेरि बिलाइदिनुहुन्छ, रचना गर्नुहुन्छ, लय गरिदिनुहुन्छ। जन्माद्यस्य यतः न्वयादितरतोस् चार्थेस्य विज्ञस्वराट् तेने ब्रह्म हृदायादि कवये मोह्यन्ति यत्सूरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। त्यो सत्यं परं धीमहि, त्यो परम सत्य परमात्मालाई हामीले ध्यान गर्नुपर्छ। त्यो जन्म मृत्यु लय प्रलय हुने यो मायावी संसारलाई हामीले आधार बनाउनु हुँदैन। यो भगवानको सङ्कल्प हो, यो स्वप्न हो यो। त्यसैले भगवान भन्नुहुन्छ ती सबै भूत प्राणीहरू ममा छैनन्, मेरो लीला मात्रै हो, त्यो मेरो वास्तविक स्वरूप होइन। संसार भगवानको वास्तविक स्वरूप होइन। ती सबै प्राणीहरू ममा अडिएर पनि, मेरै सङ्कल्पले प्रकट भएर पनि ती ममा सधैँको लागि छैनन्। मेरो ईश्वरीय योग शक्तिलाई हेर कि भूत प्राणीहरूलाई पोषण गर्ने, धारण गर्ने र भूत प्राणीहरूलाई उत्पन्न गर्ने भएर पनि मेरो आत्मा वास्तवमा तिनीहरूमा स्थित छैन। भगवान कसैमा आधारित हुनु पर्दैन के। त्यही कुरो आयो, भगवान कसैसँग जोडिनु पर्दैन। भगवान आफैमा स्वयम्भू हो, स्वावलम्बी हो, निरालम्ब हो, निरपेक्ष हो। भगवान भएर सबै छन्, हामी भएर भगवान भएको होइन। हामीले भगवानलाई रचना गर्ने होइन, भगवान भएर हाम्रो रचना भएको, हामी प्रकट भएका हौँ। मूल तत्त्व भगवान हो। वास्तवमा वासुदेव सर्वम इति, भगवान नै सबै थोक हो। भगवान भएर सबै थोक भनेको हो। भगवानको सङ्कल्प मात्रै हो। फेरि यो सारा जगत, यो सारा कर्म, लोक लोकान्तर, यो सुख दुःख, यो चक्र, यो संसारको प्रपञ्च एकछिनको लीला हो क्या। फिल्ममा 3 घन्टाको फिल्म जस्तो हो। यसलाई सत्य मान्ने होइन। यसैलाई सत्य मान्यो भने हाम्रो बुद्धि नै यहीँ घुम्छ, हाम्रो आत्मा यहीँ फस्छ, यसको उद्धार गर्न बडो गाह्रो हुन्छ। यसलाई सत्य नमानौँ। त्यसैले त आद्य शङ्कराचार्यले भन्नुभयो, ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मैव नापर सर्वं खलु इदं ब्रह्म नेह नानास्ति किञ्चन। सबै थोक ब्रह्ममय हो। जगतको नाम रूप यो खेलो चाहिँ मिथ्या हो, खेलो मात्रै हो। खेल कसरी सत्य हुन्छ? अहिले वर्ल्ड कप खुब चलेको छ नि, मान्छे रातारात आँखा पोल्ने गरेर हेर्छन्। पहिला खुब हामी हेर्थ्यौँ, तर त्यसमा के दम छ? एउटा डल्लो लिएर यता र उता हान्छन्, सकियो। हुटिङ गर्छन्, नाना रमाइलो होइन, लहडबाजी गर्छन्, हुल्लडबाज गर्छन्, तर हुने चाहिँ के हो त? के पनि होइन। हेरुन्जेलको आँखालाई तिरिमिरी रमाइलो मात्रै हो, तर त्यसको कुनै पनि अन्ततगत कुनै पनि त्यसको उपादेयता रहँदैन। हेरुन्जेललाई हो, सकियो। त्यसैले यो संसार पनि त्यही हो। हाम्रा छोरा छोरी, सम्पत्ति, इष्ट मित्र, यान त्यान, पद प्रतिष्ठा, यसो गरेँ उसो गरेँ, चकचकी गरेँ, यो सबै के हो त? त्यही फुटबल हेरे जस्तो हो, त्यही फिल्म हेरे जस्तो 3 घन्टाको सकियो। सधैँ आनन्द हुने, सधैँ शान्ति हुने उपाय के छ त भन्दा आत्मस्वरूपको अनुभव, परमात्माको ध्यान, परमात्माको नाम जप भक्ति। यसमा जस्तो सतत आनन्द चाहिँ यो 3 घन्टे आनन्दबाट आउँदैन, त्यसबाट दुःखै बढ्छ। हिजोको सुख फेरि आज खोज्यो भने बेला पाइँदैन, भोलि खोज्यो फेरि के हो के हो। सुख त हाम्रो परछाई जस्तो हो, छाया जस्तो, छायाको पछाडि दौड्यो दौड्यो समात्ने कहिले होइन। यो मृगतृष्णा हो, कहिले पनि भेटिँदैन सुख। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। सेवा उपकार प्रेमबाट त्यो आनन्द मिल्छ, तर खोजेर समातेर त्यो सुख शान्तिलाई पाइँदैन। एकछिन सुख त पाइए जस्तो हुन्छ, तर वास्तवमा दुःख हो त्यो, किनकि त्यो गुम्नेवाला छ। संसारको धन जन वैभवको सुख, जुन चिज जति बढी पाइन्छ त्यति बढी गुम्ने डर हुन्छ, त्यति बढी त्यो चाहिँ बिछोड्ने डर हुन्छ हरेक कुरा। त्यो भएर संसारलाई बरु भोलि पाएर भोलि गुमाउनु भन्दा, त्यसको चाहिँ विरह लिनुभन्दा बरु अहिले संसारको राग छोडेको राम्रो। आत्मालाई राग गर्ने हो, परमात्मामा आसक्ति हुने हो। संसारमा आसक्त हुनु भनेको त्यो तनावको कारण हो। अहिले हेर्नुहोस् त, वरपर आफ्नै जीवनमा हेरौँ, जुन चिजलाई सबभन्दा बढी महत्त्व दियो त्यसैले दुःख दिँदो रहेछ। त्यही पदले, त्यही प्रतिष्ठाले, त्यो टिक्नेवालै छैन। त्यही व्यक्तिले, त्यही धनले, त्यही खाद्य वस्तुले सबभन्दा बढी दुःख त्यही प्रिय वस्तुले दिन्छ, जुन चिजमा हामी आसक्त छौँ, जुन भौतिक वस्तु हो। त्यही भएर अभौतिक वस्तुमा आसक्ति गरौँ, त्यो कहिल्यै छुट्दैन। नाता उहीसँग जोडौँ, आसक्ति उसैको गरौँ, प्रेम उसैलाई गरौँ, जो कहिले पनि छुट्दैन। त्यो कहिले पनि नछुट्ने भनेको परमात्मा हो, त्यो कृष्ण हो। त्यो कृष्ण सधैँ हुनुहुन्छ, शाश्वत सत्य हो कृष्ण। त्यो सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्यो श्रीकृष्ण जसले हाम्रो आदिदैविक, आदिभौतिक, आध्यात्मिक तिनै तापहरूलाई शमन गर्नुहुन्छ र नित्य हामीलाई सच्चिदानन्द दिनुहुन्छ, त्यो परमात्मालाई म नमन गर्दछु, उसैको ध्यान गर्दछु। सत्यम परम धीमहि, यो भावमा हामी राख्नुपर्छ। सतत प्रभुको सुमिरन गर्नुपर्छ। अनन्या चिन्तयन्तो माम ये जना पर्युपासते, 9 अध्यायको 22औं श्लोकमा पनि त्यो आउनेवाला छ। त्यो भएर निरन्तर भगवानको स्मरण गर्दै, भक्तहरूको सत्सङ्ग गर्दै, सङ्गतै गरे नि सत्सङ्ग गर्नु, कुसङ्ग कहिले पनि नगर्नु। सांसारिक राम रमाइलो खेलबाडमा धेरै मन नलाग्नु। सांसारिक खेलबाडमा मन लाग्यो भने के हुन्छ? दुःख हुन्छ। भगवानको लीला कथा सत्सङ्गमा मन लाग्यो भने के हुन्छ? सुख हुन्छ। नगुम्ने अक्षय सुख हामीले प्राप्त गर्छौँ। संसारको यावत सुखहरू चाहिँ, रमाइलाहरू चाहिँ दुःखकै कारण हुन्। यो कुरा हामीले भलिभाँति बुझ्नुपर्छ। हस्, मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। केही जिज्ञासा भाव भइराख्न सक्नुहुन्छ। हरे कृष्ण। ल, आज विक्रम सरले भागवत वाचन गर्नुहोला।
गुरुजी, संसारमा खुसी त भइयो तर सुखी भइएन गुरु। खुसी त
सुखी भइएन, कसरी सुखी भइयो र? है, भइएन।
होइन, भइएन क्या,
12 छोरा 13 नाति भयो नि सुखी भइएन।
खुसी भइयो,
भयो नि सुखी भइएन, हैन? भइएन। कसरी सुख हुन्छ हेर्नुहोस् त, बुढेसकालमा नि एक्लै हुने हो, रोगले बिस्तारै गाल्दै जान्छ, आँखा धमिला हुन्छन्, मन लागेको ठाउँमा जान पाइँदैन, मन लागेको व्यक्ति भेट्न पाइँदैन।
पिँडिया बसेपछि बल्ल चक्र घुम्दो रहेछ क्या, पिँडिया बसेपछि।
हो,
जो जो आउँछ उसैको
डुल्न नसकेपछि थाहा हुन्छ,
बल्ल थाहा हुन्छ, बल्ल पुरा संसार घुमाउँदो रहेछ कृष्णले।
केस नखोलिकन, आँखा धमिलो नभइकन, कान अलिकति धुमिल नभइकन, दाँत नझरिकन थाहा हुँदैन। सबै अङ्गले काम गरुन्जेल चाहिँ अलिकति संसारै रमाइलो लाग्छ, है त?
जय श्री राधे।
जय श्री राधे। त्यो भएर यो पढेको ज्ञान भन्दा परेको ज्ञान चाहिँ पाएको हुन्छ है। त्यो भएर हाम्रा आदरणीय गुरुहरू, बुवाहरू, दाजुहरू, माताजीहरूबाट हामीले धेरै सिक्नुपर्छ। उहाँहरूको अनुभव, उहाँहरूको फुलेको केस नै हाम्रो लागि एउटा शिक्षा हो। राधे राधे।
जय श्री
जय श्री।
ल विक्रम सर, अब भागवत वाचन गर्नुहोला। हरे कृष्ण। आज 13औं अध्याय।
हरे कृष्ण। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। सर्वेभ्यो नमो नमः। श्रीमद् भागवत अथ त्रयोदशोध्याय हंसरूपबाट सनकादिलाई दिइएको उपदेशको वर्णन भनिएको छ। म यो वाचन गर्न गइरहेको छु। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, प्रिय उद्धव, सत्व, रज र तम यी तीन बुद्धि प्रकृतिका गुण हुन्, आत्माको होइन। तत्त्वद्वारा रज र तम यी दुई, सत्वद्वारा रज र तम यी दुई गुणहरूमाथि विजय प्राप्त गर्नुपर्दछ। त्यसपछि सत्व गुणको शान्त वृत्तिद्वारा सत्व गुणकै दया आदि वृत्तिहरूलाई पनि शान्त पार्नु पर्दछ। जब सत्वगुणको वृद्धि हुन्छ तब जीवलाई मेरो भक्तिरूप स्वधर्मको प्राप्ति हुन्छ। निरन्तर सात्विक वस्तुहरूको सेवन गर्नाले नै सत्वगुणको वृद्धि हुन्छ र तब मेरो भक्तिरूप स्वधर्ममा प्रवृत्ति हुन्छ। जुन धर्मको पालनबाट सत्वगुणको वृद्धि हुन्छ त्यही सबैभन्दा श्रेष्ठ धर्म हो। त्यो धर्मले रजोगुण र तमोगुणलाई नष्ट पारिदिन्छ। जब ती दुवै नष्ट हुन्छन् तब तिनैका कारण रूप अधर्म पनि चाँडै नष्ट भएर जान्छ। शास्त्र, जल, प्रजाजन, मनुष्य, देश, समय, कर्म, जन्म, ध्यान, मन्त्र र संस्कार यी 10 वस्तुहरू यदि सात्विक छन् भने सत्व गुणको, राजसिक छन् भने रजोगुणको र तामसिक छन् भने तमोगुणको वृद्धि गर्दछन्। यीमध्ये शास्त्रज्ञ जसको प्रशंसा गर्दछन् ती सात्विक हुन्, जसको निन्दा गर्दछन् ती तामसिक हुन् र जसको उपेक्षा गर्दछन् ती वस्तु राजसिक हुन्। जबसम्म आफ्नो आत्माको साक्षात्कार तथा स्थूल सूक्ष्म शरीर र तिनको कारण तिनै गुणहरूको निवृत्ति हुँदैन तबसम्म मनुष्यले सत्व गुणको वृद्धिका लागि सात्विक शास्त्र आदि कुनै सेवन गरोस्, किनभने यसबाट धर्मको वृद्धि हुन्छ र धर्मको वृद्धिबाट अन्तःकरण शुद्ध भएर आत्मतत्त्वको ज्ञान हुन्छ। बाँसहरूको घर्षणबाट आगो पैदा हुन्छ र त्यसले सारा वनलाई जलाएर आफू सहित शान्त हुन्छ। त्यस्तै यो शरीर गुणहरूका वैषम्यबाट उत्पन्न भएको हो। विचारद्वारा मन्थन गर्दामा यसबाट ज्ञानाग्नि प्रज्वलित हुन्छ र त्यो समस्त शरीर एवं गुणहरूलाई भस्म गरी स्वयं पनि शान्त हुन्छ। उद्धवले भन्नुभयो, भगवान, प्राय सबै मनुष्य यस कुरालाई जान्दछन् कि विषय विपत्तिहरूको घर हो, तर पनि ती कुकुर, गधा र बाख्राको समान दुःख सहेर पनि तिनैलाई भोग्दछन्। यसको के कारण हो? भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रिय उद्धव, जीव अब अज्ञानवश आफ्नो स्वरूपलाई भुलेर हृदयबाट सूक्ष्म स्थूल आदि शरीरहरूमा अहम वृद्धि गरी बस्दछ, जो कि सर्वथा भ्रम मात्र हो। तब उसको सत्वप्रधान मन घोर रजोगुणतिर झुक्न जान्छ, अर्थात् त्यसबाट व्याप्त हुन्छ। मनमा रजोगुणको प्रधानता भयो कि त्यसमा सङ्कल्प विकल्पको उदय हुन्छ। अब त्यो विषयहरूको चिन्तन गर्न लाग्दछ र फेरि आफ्नो दुर्बुद्धिको कारण कामको फन्दामा फस्न जान्छ, जसबाट फेरि छुटकारा पाउन अत्यन्तै कठिन हुन्छ। अब त्यो अज्ञानी कामवश अनेकौं प्रकारका कर्म गर्न थाल्दछ र इन्द्रियहरूको वशमा परेर यी कर्महरूको अन्तिम फल दुःख नै हो भन्ने जानेर पनि त्यस्तै कर्म गर्दछ। त्यस बखत त्यो रजोगुणहरूको तीव्र वेगले अत्यन्त मोहित रहन्छ। यद्यपि विवेकी पुरुषको चित्त पनि कहिलेकाहीँ रजोगुण र तमोगुणको वेगले विक्षिप्त हुन्छ, तथापि त्यसको विषयहरूमा दोष दृष्टि बनि नै रहन्छ। यसकारण त्यो बडो सावधानीपूर्वक आफ्नो चित्तलाई एकाग्र गर्ने चेष्टा गरिरहन्छ, जसबाट उसका विषयहरूप्रति आसक्ति मेटिँदै जान्छ। साधकले आसन र प्राणवायुमाथि विजय प्राप्त गरी आफ्नो शक्ति र समय अनुसार बडो सावधानीपूर्वक बिस्तारै बिस्तारै ममा आफ्नो मन लगाओस्। यस प्रकार अभ्यास गर्दाको बखत आफ्नो असफलता देखेर कति पनि विचलित नहोस्, बरु अरू पनि उत्साहबाट उसमा जोडियोस्। प्रिय उद्धव, मेरा शिष्य सनकादि परमर्षिहरूले योगको यही स्वरूप बताएका छन् कि साधक आफ्नो मनलाई सबैतिरबाट खिचेर अन्त कतै नलगाई साक्षात ममा नै पूर्ण रूपले लगाओस्। उद्धवले सोध्नुभयो, श्रीकृष्ण, हजुरले जुन समय जुन रूपले सनकादि परमर्षिहरूलाई योगको आदेश दिनुभएको थियो, म त्यस रूपलाई जान्न चाहन्छु। भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्रिय उद्धव, सनकादि परमर्षि ब्रह्माका मानसपुत्र हुन् र तिनले एकपटक आफ्ना पितासित योगको सूक्ष्म अन्तिम सीमाको सम्बन्धमा यस प्रकार प्रश्न गरेका थिए। सनकादि परमर्षिहरूले सोधे, पिताजी, चित्त गुणहरू अर्थात् विषयहरूमा लिप्त रहन्छ र गुण पनि चित्तको एक एक वृत्तिमा प्रविष्ट रहन्छ, अर्थात् चित्त र गुण आपसमा मिलिजुली नै रहन्छन्। यस्तो स्थितिमा जो पुरुष यस संसार सागरबाट पार भई मुक्ति पद प्राप्त गर्न चाहन्छ, त्यसले यी दुवैलाई एक अर्काबाट कसरी अलग गर्न सक्दछ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्रिय उद्धव, यद्यपि ब्रह्मा सबै देवताहरूका शिरोमणि, स्वयम्भू र प्राणीहरूका जन्मदाता हुनुहुन्छ, फेरि पनि सनकादि परमर्षिहरूले यस प्रकार सोधेपछि ध्यान गर्दामा पनि उहाँले यस प्रश्नको मूल कारण जान्न सक्नु भएन, किनभने उहाँको बुद्धि कर्म प्रवण थियो। उद्धव, त्यस बखत ब्रह्माले यस प्रश्नको उत्तर दिनका लागि भक्ति भावले मेरो चिन्तन गर्नुभयो। तब म हाँसको रूप धारण गरी उहाँको सामुन्ने प्रकट भएँ। मलाई देखेर सनकादि ब्रह्मालाई अगाडि लगाई मेरो नजिक आउनुभयो र मेरा चरणहरूको वन्दना गरी मसित सोध्नुभयो कि तपाईँ को हुनुहुन्छ? प्रिय उद्धव, सनकादि परमार्थ तत्त्व जिज्ञासु थिए। यसकारण तिनले सोधेपछि त्यस बखत मैले जे जति भने त्यो तिमी मबाट सुन। ब्राह्मण हो, यदि परमार्थ रूप वस्तु नाना तत्त्वबाट सर्वथा रहित छ, तब आत्माको सम्बन्धमा तपाईहरूको यस्तो प्रश्न कसरी युक्तिसङ्गत हुन सक्छ? अथवा म यदि उत्तर दिनका लागि बोल्छु भने पनि कुन जाति, गुण, क्रिया र सम्बन्ध आदिको आश्रय लिएर उत्तर दिउँ? देवता, मनुष्य, पशु, पंक्षी आदि सबै शरीर पञ्चभूतात्मक हुनाको कारण अभिन्न नै छन् र परमार्थ रूपले पनि अभिन्न नै छन्। यस्तो स्थितिमा तपाईँ को हुनुहुन्छ? तपाईहरूको यो प्रश्न पनि केवल वाणीको विकार मात्र हो, अतः निरर्थक छ। मनबाट, वाणीबाट, दृष्टिबाट तथा अन्य इन्द्रियहरूबाट जे जति ग्रहण गरिन्छन् त्यो सब म नै हुँ। मदेखि भिन्न अरू केही छैनन्। यो सिद्धान्त तपाईहरू तत्त्व विचारद्वारा सम्झनुहोस्। हे पुत्रहरू हो, यो चित्त चिन्तन गर्दा गर्दा विषयाकार हुन जान्छ र विषय चित्तमा प्रविष्ट हुन्छ। यो कुरा सत्य हो। तथापि विषय र चित्त यी दुवै मेरो स्वरूपभूत जीवका देह हुन्, उपाधि हुन्। अर्थात् आत्माको चित्त र विषयसित कुनै सम्बन्ध नै छैन। यसकारण पटक पटक विषयहरूको सेवन गर्दै रहनाले जुन चित्त विषयहरूमा आसक्त हुन गएको छ र विषय पनि चित्तमा प्रविष्ट हुन गएको छ, ती दुवैलाई आफ्नो वास्तविकताबाट अभिन्न म परमात्माको साक्षात्कार गरी त्यागिदिनु पर्दछ। जाग्रत, स्वप्न र सुसुप्ति यी तीन अवस्था सत्वादि गुणहरू अनुसार हुन्छन् र यी बुद्धिका वृत्तिहरू हुन्। सच्चिदानन्दको स्वभाव हुँदैन। यी वृत्तिहरूका साक्षी हुनाको कारण जीव तीबाट विलक्षण छ। यो सिद्धान्त श्रुति, युक्ति र अनुभूतिबाट सिद्ध छ। किनभने बुद्धि वृत्तिहरूद्वारा हुने यो बन्धन नै आत्मामा त्रिगुणमयी वृत्तिहरूको दान गर्दछ। यसकारण तिनै अवस्थाहरूबाट विलक्षण र तिनमा अनुगत म तुरीय तत्त्वमा स्थित भएर यस बुद्धिको बन्धनलाई परित्याग गरोस्, तब मात्र विषय र चित्त दुवैको एकसाथ त्याग हुन जान्छ। यो बन्धन अहंकारको नै रचना हो र यसले आत्माको परिपूर्णतम सत्य, अखण्ड ज्ञान र परमानन्द स्वरूपलाई लुकाउँदछ। यस कुरालाई जानेर विरक्त होऊ र आफ्ना तीन अवस्थाहरूमा अनुगत तुरीय स्वरूपमा रहेर संसारको चिन्तालाई त्यागिदेऊ। जबसम्म पुरुषको भिन्न भिन्न पदार्थहरूमा सत्वत्व बुद्धि, अहम बुद्धि र ममत्व बुद्धि युक्तिहरूद्वारा निवृत्ति हुँदैन, तबसम्म त्यो अज्ञानी जागे पनि निधाए झैँ हुन्छ। जस्तो स्वप्न अवस्थामा यस्तो लाग्दछ कि म जागा नै छु। आत्मासित अन्य देह आदि प्रतीयमान नाम रूपात्मक प्रपञ्चको कुनै पनि अस्तित्व हुँदैन। यसकारण तिनको कारण हुने वर्णाश्रम आदि भेद, स्वर्गादि फल र तिनको कारणभूत कर्म, यी साराका सारा यस आत्माका लागि त्यस्तो झुटो हुन्छ जस्तै कि सपना देख्ने पुरुषद्वारा देखिएका सबै पदार्थ। जो जाग्रत अवस्थामा समस्त इन्द्रियद्वारा बाहिर देखिने सम्पूर्ण क्षणिक पदार्थहरूको अनुभव गर्दछ र स्वप्न अवस्थामा हृदयमा नै जाग्रतमा देखिएका पदार्थहरूको समान नै वासनामय विषयहरूको अनुभव गर्दछ र सुषुप्ति अवस्थामा ती सब विषयहरूलाई समेटेर तिनको लयलाई पनि अनुभव गर्दछ, त्यो एउटै हुन्छ। जाग्रत अवस्थाको इन्द्रिय, स्वप्न अवस्थाको मन र सुषुप्तिको संस्कार बुद्धिको पनि त्यही स्वामी हो, किनभने त्यो त्रिगुणमय तिनै अवस्थाहरूको साक्षी हो। जुन मैले समान देखेँ, जहाँ म सुतेँ त्यहीँ म उठिरहेको छु। यस स्मृतिको बलमा एकै आत्माको समस्त अवस्थाहरूमा स्थित रहनु सिद्ध जान्छ। यसहरूद्वारा मेरो मायाबाट मेरो अंशरूप जीवमा कल्पित गरिएका छन् र आत्मामा यी नितान्त असत्य छन्। यस्तो निश्चय गरी तिमीहरू अनुमान र सत्पुरुषद्वारा गरिएको उपनिषदहरूको श्रवण र तीक्ष्ण ज्ञान खड्गद्वारा सकल संशयको आधार अहंकारको छेदन गरी हृदयमा स्थित म परमात्माको भजन गर। यो जगत मनको विलास कल्पना मात्र हो, देखेर पनि नष्ट प्राय हुन्छ। औल्टो घुमाउँदा बनेको अग्निको घेरा झैँ यो देखिन्छ। ज्ञाता र ज्ञको भेदले रहित एक ज्ञान स्वरूप आत्मा नै अनेक झैँ प्रतीत भइरहेको छ। यो स्थूल शरीर, इन्द्रिय र अन्तःकरण रूप तीन प्रकारका विकल्प गुणहरूको परिणामको रचना हो र स्वप्नको समान मायाको खेल हो, अज्ञानबाट कल्पित हो। यसकारण त्यस देहादि रूप दृश्यबाट दृष्टि हटाएर तृष्णा रहित भई इन्द्रियहरूको व्यापारबाट हीन र निरोह भएर आत्मानन्दको अनुभवमा मग्न होस्। यद्यपि कहिलेकाहीँ आहार आदिको समय यो देहादिक प्रपञ्च देखा पर्दछ, तथापि जो पहिला नै आत्मवस्तुबाट अतिरिक्त तथा मिथ्या जानेर छोडिसकेको छ, यसकारण त्यसले पुनः भ्रान्तिमूलक मोह उत्पन्न गर्न सक्दैन। तर नमरुन्जेल कर्म संस्कार कुनै न कुनै रूपले सदैव हुँदै रहन्छन्। जस्तै मदिरा पिएर उन्मत्त भएको पुरुष यो देख्दैन कि मैले लगाएका लुगा शरीरमा छन् वा खसे। त्यस्तै सिद्ध पुरुष जुन शरीरबाट उसले आफ्नो स्वरूपको साक्षात्कार गरेको छ, त्यो प्रारब्धवश उठोस् वा बसोस्, दैववश त्यो जाओस् वा रहोस्, नश्वर शरीर सम्बन्धी यी कुराहरूमा उसको ध्यान जाँदैन। प्राण र इन्द्रियहरूका साथ यो शरीर पनि प्रारब्धको अधीन छ। यसकारण आफ्नो आरम्भक बनाउनेवाला कर्म जबसम्म रहन्छ तबसम्म तिनको प्रतीक्षा गर्दै रहन्छ। तर आत्मवस्तुको साक्षात्कार गर्ने तथा समाधि पर्यन्त योगमा आरूढ पुरुष, स्त्री, पुत्र, धन आदि प्रपञ्चसहित त्यस शरीरलाई फेरि कहिल्यै स्वीकार गर्दैन, आफ्नो मान्दैन, जस्तै बिउजिएको पुरुष स्वप्न अवस्थाको शरीर आदिलाई। सनकादि ऋषिहरू हो, मैले तिमीहरूसित जे जति भने त्यो सांख्य र योग दुवैमा दुवैका गोपनीय रहस्य हुन्। म स्वयं भगवान हुँ। तिमीहरूलाई तत्त्व ज्ञानको उपदेश गर्नका लागि नै यहाँ आएको हुँ, यस्तो जान। विप्रवरहरू हो, म योग, सांख्य, सत्व, ऋत, मधुर भाषण, तेज, लक्ष्मी, कीर्ति र दम, इन्द्रिय निग्रह यी सबैको परम गति, परम अधिष्ठान हुँ। म समस्त गुणहरूबाट रहित छु र कसैको अपेक्षा राख्दिन। फेरि पनि साम्य, असङ्ग आदि सबै गुण मेरो नै सेवन गर्दछन्, ममा नै प्रतिष्ठित छन्, किनभने म सबैको हितैषी, सुहृद, प्रियतम र आत्मा हुँ। प्रिय उद्धव, यस प्रकार मैले सनकादि मुनिहरूको संशय मेटाइदिएँ र तिनले परम भक्तिले मेरो पूजा गरे र स्तुतिहरूद्वारा मेरो महिमाको गान गरे। जब ती परमर्षिहरूले राम्ररी मेरो पूजा र स्तुति गरे तब म ब्रह्माको सामुने अदृश्य भएर आफ्नो धाममा फर्किएँ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायामेकादशस्कन्धे त्रयोदशोऽध्याय। आजको यो चाहिँ अलि धेरै बुझ्नुपर्ने कुरा रहेछ। मैले पढेर पनि धेरै बुझ्न सकिनँ, यो जटिल रहेछ यसको भावना। गुरुजीले अरू केही भनेर बुझाइदिनुहुन्छ कि? सबैलाई आभार।
जय श्री कृष्ण। धन्यवाद आदरणीय विक्रम रिजाल प्रभु, यस्तो प्रष्ट वाचन गर्नुभयो। भगवानले उद्धवलाई बताउनु भएको प्रसङ्ग जुन सनकादिलाई हंस रूपमा बताउनु भएको थियो, वास्तवमा यो ब्रह्मज्ञानकै विषय हो। आज जुन 9 अध्यायको चौथो र पाँचौं श्लोकमा चर्चा भएको छ, त्यो ब्रह्म स्वरूप, भगवत स्वरूप अथवा परमात्मा स्वरूपको अतिरिक्त अर्को सत्य छैन। यो सबै स्वप्नवत हो, यो सङ्कल्पमय हो, शरीर सङ्कल्पमय संसार हो। यो माया भनेकै भगवानको कल्पना हो। कल्पनामा यति शक्ति हुन्छ भने स्वयं भगवान कति शक्तिशाली हुनुहुन्छ होला। भगवानको कल्पना अथवा स्वप्न अथवा विचार त यति शक्तिशाली छ भने स्वयं भगवान कस्तो हुनुहुन्छ होला। अथवा सृष्टि त यति सुन्दर देखिन्छ भने स्वयं स्रष्टा, स्वयं सर्जक भगवान, जुन स्वयं स्रोत, स्वयं मालिक, उहाँको धन त यस्तो छ भने मालिक कस्तो हुनुहुन्छ होला, हामी कल्पनासम्म गर्न सक्दैनौँ। त्यस्तो हुनुहुन्छ भगवान, त्यो अच्युत भगवान, त्यो श्रीकृष्ण भगवान नारायण। त्यसैले उहाँले यहाँ चाहिँ यो ब्रह्म ज्ञानकै विषयमा तीन गुणको बारेमा र तीन गुणबाट माथि जाने आत्मसाक्षात्कार गर्ने विषयमा र जीव कसरी तीन गुणको चक्रमा घुमिरहेको छ भन्ने कुराहरू यहाँ बताउनु भएको छ। योगको बारेमा बताउनु भएको छ र गुण गुणमा नै खेलिरहेको छ र यसबाट अलग हुनुपर्छ भन्ने कुराको ज्ञान, परमार्थ तत्त्वको जिज्ञासा गर्नुपर्छ भन्ने ज्ञान यहाँ दिनुभएको छ। म को हुँ, तपाईँ को हुनुहुन्छ, आफ्नो स्वरूप के हो भन्ने जान्नको लागि यहाँ तत्त्व विचार गर्नको लागि भगवानले यहाँ निर्देशन दिनुभएको छ। यो जाग्रत, स्वप्न, सुषुप्ति भनेको वास्तवमा हाम्रो स्वभाव होइन, कति गहिरो कुरो छ कि जाग्रत भन्दा स्वप्न बलवान हुन्छ र स्वप्नभन्दा सुषुप्ति बलवान हुन्छ र सुषुप्तिभन्दा पनि पर भनेको आत्मा, जो तुरीय अवस्था हो, त्यो चाहिँ बलवान हुन्छ। त्यो सुषुप्ति अवस्था चाहिँ आत्माको नजिक हुन्छ भन्ने प्रसङ्ग यहाँ आएको छ। जस्तो कि हामी अहिले जाग्रतमा देखेका भएका कुरा चाहिँ जम्मा 5-10% हो, जबकि हाम्रो अवचेतन मनमा भएका कुराहरू, हाम्रो सबकन्सियस माइन्डमा भएका कुराहरू प्रबल हुन्छन्, ती लगभग 90% हुन्। र त्यसलाई पनि गाइड गर्नेवाला भनेको सुषुप्ति हो र आत्मतत्त्व हो। त्यो आत्माले सबै कुरालाई गाइड गर्छ। आत्मा सबैको आधार हो, प्रकाशक हो। यो कुरालाई हामीले बुझ्नुपर्छ। र यो जाग्रत, स्वप्न, सुषुप्ति पनि प्रकृतिका अवस्था हुन्। मन सुतेको अवस्था सुषुप्ति हो, मन मात्रै जागृत भएको अवस्था स्वप्न हो, र तन पनि जागृत भएको अवस्था, तन मन दुवै जागृत भएको अवस्थालाई के भनिन्छ? जाग्रत अवस्था भनिन्छ।
त्यसैले जाग्रत, स्वप्न र सुषुप्तिको भेद पनि हामीले जान्नुपर्छ। र सुषुप्ति अवस्थामा हामीले आनन्दको ग्लिम्स, आनन्दको अलिकति चस्का पाउँछौँ। र सुषुप्तिभन्दा पनि हामी पर गयौँ भने, निर्विचार अवस्था, गाढा निदाएको अवस्थाभन्दा पनि पर गयौँ भने, हामी जाग्रतमै आएर पनि ध्यान गर्दा त्यो गाढा निद्रामा भएको निर्विचार अवस्था केवल आनन्द हुन्छ। ओहो, म त आनन्दसँग निदाएछु भन्ने हुन्छ, पछि थाहा हुन्छ। त्यो आनन्दसँगको आनन्द अवस्था हो। त्यो अवस्थालाई जाग्रत अवस्थामै अनुभव गर्न सकियो भने चाहिँ आत्माको बोध हुन्छ। त्यसको लागि ध्यान गर्नुपर्छ, ब्रह्म चिन्तन गर्नुपर्छ, निरन्तर यसरी नै सत्सङ्ग गर्नुपर्छ, श्रवण मनन निधि ध्यासन गर्नुपर्छ। के हो त निधि ध्यासन भनेको, के हो त श्रवण भनेको भन्दा यस्तै भगवत ज्ञानको निरन्तर श्रवण, एउटै कुरो पनि बारम्बार सुन्नुपर्छ के, नत्र त्यसमा विश्वास नै हुँदैन, त्यसको अनुभव नै हुँदैन। बारम्बार सुन्नुपर्छ त्यही कुरा। अनि त्यसरी एकचोटि भेट भएको मान्छेको अर्कोचोटि महत्त्व हुँदैन नि। बारम्बार भेटिएन बोलिएन भने त्यो मान्छेसँगको सम्बन्ध पनि फिका फिका हुन्छ नि। एकचोटि भेट्दैमा बोल्दैमा त हुँदैन, बारम्बार जसरी परिवारका सदस्यहरूलाई दिनहुँ पल पल भेटिन्छ र पो आफ्नो लाग्छ हो सङ्गत। त्यस्तै भगवानको पनि बारम्बार सङ्गत गर्नुपर्छ, बारम्बार सत्सङ्ग गर्नुपर्छ, बारम्बार श्रवण गर्नुपर्छ, अनि मनन गर्नुपर्छ, उहाँकै बारेमा चिन्तन गर्नुपर्छ। अनि निधि ध्यासन भनेको अखण्ड स्मरण गरिराख्नुपर्छ। गर्दा गर्दा भगवानको साक्षात्कार हुन्छ। ताकि किन बारम्बार सोच्ने त भन्दाखेरि त्यो भगवानभन्दा अर्को हामीलाई विचारै नआओस्। अन्त अन्त मन भाँडियो, विचार भाँडियो भने भगवानको प्राप्ति हुँदैन। त्यो मन भाँडिन नदिन, विचारलाई चाहिँ छरिन नदिनको लागि चाहिँ निरन्तर भगवानको नाम जप्नुपर्छ, सुमिरन गरिराख्नुपर्छ। अनि फेरि अर्को प्रश्न आउँछ, बारम्बार भगवान मात्रै सम्झ्यो भने व्यवहार त बर्बाद होला, व्यवहार बिग्रिएला। बिल्कुल बिग्रिँदैन, व्यवहार त आफै चल्ने कुरो हो। हामीलाई लाग्छ मैले व्यवहार चलाएको छु, होइन, यो चल्नुपर्ने व्यवहार आफै चल्छ, हामी निमित्त मात्रै भनेको हो। आहार, निन्द्रा, भय, मैथुन यो स्वाभाविक प्रक्रिया हो, चलिरहन्छ। एउटा एउटा काम, जीविकोपार्जन, गुजारा, एउटा एउटा कर्म हामीले जसरी नै गर्छौँ, नचाहेर पनि गर्नै पर्छ। कसले गरेको छैन? मागेर खानु पनि एउटा काम हो क्या, केही सिप नलागे मागेर खानु नि काम हो। माग्नलाई कम विनम्र बन्नुपर्छ, कति साहस चाहिन्छ मागेर खान, भिक्षा मागेर खान, सन्यासी हुन, जोगी हुन कति कठिन छ। ल अहिले हजुर हामीलाई दिनको 1 लाख रुपियाँ कमाइ हुन्छ, मागेर खाऊ भने हामी तयार हुन्छौँ? हुँदैनौँ। किनकि त्यो माग्नुमा त धेरै अहङ्कार चुकाउनुपर्छ, अहङ्कारलाई झुकाउनुपर्छ, त्यो सकिँदैन। त्यो त एकदमै साधकको काम हो। भिक्षावृत्तिले जीवन उपार्जन गर्नु भनेको धेरै ठुलो त्याग हो, निरहङ्कारिता हो नि। अनि एउटा एउटा कर्म त हामीले जसो तसो गरिहाल्छौँ, बोलेर पनि खान सकिएला, केही गीत गाएर खान सकिएला, अथवा केही काम गरिएला, जसो गरिएला, गुजारा हेर्नु जसरी पनि हुन्छ। परमात्माले के गरी खाने बस्ने त्यो प्रारब्ध, पहिले प्रारब्ध रचा फिर रचा शरीर अरे। भगवानले हाम्रो जीविकोपार्जनलाई पहिले प्रारब्ध रचिसक्नु भएको छ, कर्मको फल, बल्ल शरीर रचना गर्नुभएको। जसरी आमाको चाहिँ पेटमा गर्भमा बच्चा आउँदा पहिला स्तन बनेको छ, दुध भरिएको छ, जन्मिएपछि के खुवाउने सबै तय छ, माता पिता बन्धुहरू तय छन्, सबै कुरो वातावरण ठिक्क पारेर बल्ल त्यहाँ बच्चा आउने हो। प्रकृतिको यस्तो नियम छ, त्यो कुदरतको कानुन हो नि। परमात्माले पनि सबै व्यवस्था गरेर यहाँ पठाउनु भएको छ, सबै कुरो रेडी छ। हामी कुन दिन मर्छौँ, कुन दिन मसानलाई जाने, ककलले बोक्ने, कुन दाउराले जलाउने तय छ, यति हो। त्यसपछि कहाँ जाने हामीलाई थाहा छैन। हामीले गर्नुपर्ने चाहिँ के हो भने अब हामी कहाँ जाने हो, के गर्ने हो, हाम्रो सबै कुरो तय छ, संसार छोड्नु नै छ, मृत्यु नै सत्य हो, तर त्यसपछि कहाँ जाने भन्ने कुरो हामीलाई थाहा छैन। हामी भोलि कहीँ यात्रा गर्दैछौँ भने कति तयारी गर्छौँ होइन, छोरा नातिलाई चाहिन्छ भनेर कति कमाउँछौँ, ब्याङ्क ब्यालेन्स गर्छौँ, राम्रा घर गाडी जोड्छौँ, बहुत तयारी गर्छौँ, हामी बहुत चालाक छौँ।
तर खुस्स यो प्राण गयो भने हामी कहाँ जान्छौँ कमैलाई थाहा छ, त्यसको हेक्का कसैलाई छैन। त्यसैले मुख्य काम बुद्धिमानी भनेको चाहिँ म भोलि मर्दैछु, त्यसको तयारी मैले आजै गर्नुपर्छ, आजै मैले यो जीवनलाई पुरा बाँच्नुपर्छ, पुरा तयारी गर्नुपर्छ, हिसाब किताब चुक्ता गर्नुपर्छ, भगवानलाई पाउनुपर्छ भन्ने विवेक र ज्ञान सुझबुझ चाहिँ कमै मात्रालाई छ। ती मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धै यततापि सिद्धानाम कश्चिन् माम वेत्ति तत्त्वतः। ती कोही कोही मानिस चाहिँ हामी हौँ जसले गीता पढ्छ, गीता सुन्छ, साधना गर्छ। ती कोही कोही मान्छे चाहिँ हामी हौँ, भगवानले चुनेका रत्न हौँ हामी। त्यसैले वैराग्य चाहिन्छ। ब्रह्म सत्य जगत मिथ्या, राम नाम सत्य हो, अहिलेदेखि हो। यही कुराहरू यसैको व्याख्यान यो अध्यायमा छ। अत्यन्तै गहिरो ब्रह्मज्ञानका कुराहरू छन्, यसलाई दोहोऱ्याउनु परेन, हामीले श्रवण गरिसक्यौँ, फुर्सदमा फेरि पढ्दा हुन्छ। आजलाई यति नै। भोलि भक्ति योगको महिमा र ध्यान विधिको वर्णन। हेर्नु त कति गहिरो कुरो आयो प्रसङ्ग अनुसार। भक्ति योगको महिमा र ध्यान गर्ने विधि, कसरी ध्यान गर्ने, अत्यन्तै महत्त्वपूर्ण विषय भोलिको रहेको छ। सबैजना जुट्नु होला, अरूलाई पनि बोलाउनु होला। हस्, ओम नमो भगवते वासुदेवाय। अब भगवानका भजनहरू श्रवण गरौँ। जय श्री राधे। ल पमनारायण दाजु, हजुरबाटै सुरु गरौँ आज। म्युट छ, अनम्युट गर्नु होला।
हरि ओम।
हरि ओम।
अहं समेवाग्रे न्यदेत् शतशत्परं पश्चादहं यदि तच्च योगशिष्येत सोऽस्म्यहं रीतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत तात्मनि तद्विद्यादात्मनो मायां यथा भासयता तमं यथा महान्ति भूतानि भूतेषु च वचेष्वनि प्रविष्टान्य प्रविष्टानि तथा ते न ते स्वहम्। एतावदेव जिज्ञासं तत्त्वजिज्ञासुनात्मना अन्वये व्यतिरेकं यं यत् स्यात् सर्वत्र सर्वदा। ओम नमो भगवते वासुदेवाय। जय होस्।
जय होस्। चतुश्लोकी भागवत कति मिठो। चतुश्लोकी भागवतको सार के हो त? दाजुले वाचन गर्नुभयो, कण्ठस्थ पार्नु भएको छ। चतुश्लोकी भागवत जसले कण्ठस्थ पार्छ उसले ब्रह्मज्ञान सबै जान्यो। अघि चर्चा गरिएका यी प्रसङ्गहरू, उपनिषदको सार, वेदको सार, अष्टावक्र गीताको सार सबै त्यही छ, अरू जान्नै पर्दैन। चतुश्लोकी भागवतको विस्तार नै सम्पूर्ण भागवत हो, 12 स्कन्ध। सार के रहेछ भने पहिला पनि मै थिएँ, अहिले पनि मै छु, पछि पनि मै रहन्छु। त्यो म भनेको परमात्मालाई भनिएको, परमात्मा नारायणको वाणी हो त्यो। अनि जो स्वप्न छ, जो जाग्रत छ, जो सुसुप्ति छ, त्यो मेरै कारणले भएको हो, मेरै सङ्कल्प हो त्यो। सबै 9, 4 र 5 श्लोकमा भने जस्तै सारा जगत ममा अधिष्ठित छ, तर म तिनमा छैन। न चाहम त्यसु, म त्यसमा छैन भनेर भगवान भन्नुहुन्छ। जसले तत्त्वलाई जिज्ञासा गरेर जान्न चाहन्छ उसले दुईटा कुरा मात्रै जानोस्। एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा। यही छ ज्ञानको सार कि अन्वय र व्यतिरेक दुईटा विधि छन्। अन्वय भनेको इति इति वासुदेवः सर्वं सर्वं खल्विदं ब्रह्म, सबै थोक ब्रह्म हो, भगवतमय हो, वासुदेवमय हो भन्ने कुरा जान्नु। सबै भगवानको नाना रूप हो, नाना रूप लीला हो भनेर जान्नु, यसलाई अन्वयको विधि। सबै थोक ब्रह्म हो, सबै थोक भगवान हो, सबै थोक परमात्मा हो भनेर जान्नु, यो अन्वयको विधि हो। अनि व्यतिरेक भनेको चाहिँ केही पनि होइन, नैति नैति नेति। त्यो व्यतिरेकको विधिलाई नेति नेति भनिन्छ, निषेध गर्ने। यो प्रपञ्च स्वप्न त सत्य होइन नि त, यो माया त सत्य होइन नि त। यो मायामय सबै जगतलाई निषेध गरेर, वास्तै नगरेर केवल ब्रह्मलाई अखण्ड स्मरण गर्नु। सबै नैति नैति भन्दै यो तन मन, मन बुद्धि इन्द्रिय संसार सबैलाई निषेध गरेर केवल अखण्ड ब्रह्मस्वरूपमा अवस्थित रहनु, त्यो पनि ब्रह्म प्राप्तिको मार्ग हो। एकदमै वैराग्य छ भने व्यतिरेक अथवा त्यो नेति नेतिको विधिलाई अपनाउनु। धेरै वैराग्य छैन, ठिक्क ठिक्क छ भने चाहिँ अन्वयको विधिलाई अपनाउनु। मध्यमार्ग छ भने चाहिँ हामी सबै गृहस्थी मध्यमार्गी नै हौँ, हामीले अन्वयको विधि अपनाउने, सबैमा भगवान भावले प्रणाम गर्ने, सबैतिर भगवानलाई देख्ने, तन मनमा पनि भगवान नै देख्ने, तन मन भोजन हरेक कर्ममा भगवानको लीला देख्ने। यसो गऱ्यो भने हाम्रो बुद्धि भाँडिँदैन। सबैमा भगवत भाव भएपछि अनि सबैमा भगवानको दर्शन हुन्छ र हाम्रो बुद्धि पनि पवित्र हुन्छ, तन मन पनि पवित्र हुन्छ। यो चाहिँ सही विधि हो। दुईटा विधिमध्ये जुन अपनाए पनि हुन्छ। चरम सन्यासीहरू, गृहस्थ त्यागीहरूले चाहिँ नेति नेतिको विधि अपनाउँदा उपयुक्त हुन्छ, जसलाई बडो वैराग्य छ भने। ठिक्क ठिक्क गृहस्थहरूलाई चाहिँ भक्ति मार्गको विधि अत्यन्तै राम्रो हुन्छ। हस्, नमो नमः। अब फेरि भजन सुनौ पवित्रा माताजी, गोपी गुरुदेव। हस्।
भगवते वासुदेवाय। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणमो दुःख शमनं तं नमामि हरिं परम्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौँ वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौँ वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सच्चिदानन्द रूपाय विश्वपत्यादितवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। राधे राधे।
नमो भगवते वासुदेवाय। धन्यवाद माताजी। अब गोपी गुरुदेव पनि तयार हुनुहुन्छ। आज ललिता माताजीले पनि भजन सुनाउनु होला। बदनाथ दाजु, माताजी सबैले तयारमा रहनु होला।
जय श्री राधे सबैमा। श्याम तिम्रो सम्झना कहिले नछुटो, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, भक्त बिन्ती यो सबै पाउमा जुटोस्, भक्त बिन्ती यो सबै पाउमा जुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, श्याम तिम्रो सम्झनामा कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, मर्ने बेला प्राण कण्ठ आउँदा पनि, मर्ने बेला प्राण कण्ठ आउँदा पनि, मनै मनै जप्न सको राम श्याम भनी, मनै मनै जप्न सको श्याम राम भनी, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, दुई दिनको जिन्दगानी करकलाको पानी, दुई दिनको जिन्दगानी करकलाको पानी, हामी बिन्ती गर्छौँ, हामी बिन्ती गर्छौँ जानी नजानी, हामी बिन्ती गर्छौँ जानी नजानी, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। राम बोल श्याम बोल दिल खोलेर, राम बोल श्याम बोल दिल खोलेर, जाने पर्ने यो संसार त एक दिन छोडेर, जाने पर्ने यो संसार त एक दिन छोडेर, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, हे राधे जर्छु काम जे जति छ भक्ति नछुटोस्। बोलो सियापति रामचन्द्र भगवानको, कृष्ण भगवानको जय शम्भु।
जय हो। जय सियाराम। ल, ललिता माताजीले पनि भजन गाउनुहुन्छ कि?
भजन त सम्झनामा छैन केही। म एउटा सानो, हजुरहरू सबैले जान्नुभएको
हजुर
एउटा कृष्णको।
हस्।
ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम हरि ओम।
हरि ओम। बहुत सुन्दर। यो त भगवानको एउटा विशेष महामन्त्र हो। एकदमै दुःख कष्ट आइपर्यो भने यही मन्त्र भन्ने हो। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। यो भन्यो भने जस्तो सुकै समस्याको पनि समाधान मिल्छ। यसलाई, यो मन्त्रलाई सम्झ्यौँ, भगवान्लाई पुकार्यौँ। बहुत सुन्दर। ल, अब बोधनाथ दाजु।
नारायण गुरु, आज
नारायण।
आज म आफ्नै रचना गाउँछु है गुरु।
ए हस्।
मिल्छ नमिल्दैन के छ? ए रामकै घरमा जाऊ, रामकै गरौँ भजन, रामकै घरमा जाऊ, रामकै गरौँ भजन। अरे ए रामको नाम जपौँ, रामकै गरौँ सम्झना, रामकै नाम जपौँ, रामकै गरौँ सम्झना। हरे हातले गरौँ काम, मनले जपौँ है राम, हातले गरौँ काम, मनले जपौँ है राम। रामकै गरौँ ध्यान, कहाँ जाने यो थाहा छैन, रामकै गरौँ ध्यान, कहाँ जाने यो थाहा छैन। हरे राम। यति चाँडो चाहिँ भने हजुर।
हस् हस्, धन्यवाद दाजु। हरे कृष्ण।
आफ्नो रचना
भयो त, सुन्दर। यहाँ सबै प्रभुको हो, आफ्नो अर्को भन्ने नै छैन। जो प्रभुको सो आफ्नो, जो आफ्नो सो प्रभुको है। एउटा छोटो हिन्दी भजन मैले गाएँ। अब देर भइसक्यो, अबेर भइसक्यो, अब सुत्नु छैन अज्ञानको निद्रामा, अब जाग्नु छ। उठ जाग मुसाफिर भोर भई, उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत है, जो सोवत है सो खोवत है, जो जागत है सोई पावत है। रैन भनेको रात, भोर भनेको बिहान, बिहान भइसक्यो, अब जाग मुसाफिर, अब सुत्ने समय छैन। जो सोवत है वो खोवत है, जो सुतिरहन्छ उनले धेरै चिज गुमाउँछ। उठ नींद से अखियां खोल जरा और अपने प्रभु में ध्यान लगा। यह प्रीत करन की रीत नहीं, प्रभु जागत है तू सोवत है। उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत है। जो कल करना सो आज कर ले, जो कल करना सो आज कर ले, जो आज करे सो अब कर ले। जब चिड़िया ने चुग खेत लिया, फिर पछताए क्या होवत है। जो सोवत है वो खोवत है, जो जागत है सोई पावत है। उठ जाग मुसाफिर भोर भई, नादान भुगत अपनी करनी, ए पापी पाप में चैन कहाँ। जब पाप की गठड़ी शीस धरी, अब शीस पकड़ क्यों रोवत है। जो सोवत है सो खोवत है, जो जागत है सो पावत है। उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत है। जो सोवत है सो खोवत है, जो जागत है सोई पावत है। उठ नींद से अखियां खोल जरा, और अपने प्रभु में ध्यान लगा। यह प्रीत करन की रीत नहीं, प्रभु जागत है तू सोवत है। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।
जय श्री
जय श्री राधे राधे।
ल, अब फेरि अब एउटा दुईटा भजनहरू सुनौ।
बहुत सुन्दर।
कुन्ता माताजी, विक्रम सर, अम्बिका दाजु, रमेश गुरुदेव, हजुरहरूको अनुकूल छ भने सुनाउनु होला। अन्तिममा गीता बहिनीले समापन गर्नुहुन्छ, सचिवज्यूले। हरि ओम। ल, आवाज आइरहेको छैन। गीता बहिनी हजुरले समापन गर्नुहोला, भजन गाएर समापन गर्नुहोला।
हुन्छ, हरे कृष्ण। भजन भन्दा नि थोरै यो गुणरत्नमालाको दुईटा लाइन भन्छु है त।
हस्।
लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्का भने, उद्योगी सब छोडिदिने पुरुषको नासिन्छ भाग्यै पनि। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। हरे कृष्ण। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो, बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण। शुभरात्रि।